नयाँ शैक्षिक सत्र सुरुसँगै सङ्खुवासभाका ग्रामीण र विकट क्षेत्रका विद्यालयमा एक साता अघि नै पाठ्यपुस्तक पुगिसकेको विक्रेताले जनाएका छन्। सङ्खुवासभाका 312 आधारभूत र 73 माध्यमिक विद्यालयमा विभिन्न 8 स्थानबाट एकैसाथ पुस्तक पठाइएको हो। 10 स्थानीय तह रहेको सङ्खुवासभाका सबैभन्दा टाढा भोटखोला गाउँपालिकाको विद्यालयमा समेत पुस्तक पुगिसकेको छ।
यो शैक्षिक सत्रमा चाहिँ माथि किम्माथानका भोटखोला गाउँपालिकाको किम्माथानकासम्म चाहिँ किताब पुर्याइसक्यौँ। अब यो अहिले शिक्षकहरूको आन्दोलनले कतिसम्म वितरण गर्नुभयो या भएन या चाहिँ कोठामा लगेर राख्नु भएको छ, त्यो चाहिँ अब हामीलाई जानकारी छैन अहिलेसम्म। जिल्लाको लागि चाहिँ आवश्यक पाठ्यपुस्तक भनेको लगभग 2500देखि 3000 सेट हो। त्यो किताब हामीले चैत्रको 15 गतेदेखि नै तयारी गरेर चैतभरिमा चाहिँ पुर्याइसकेका छौँ।
शिक्षकको आन्दोलनको कारण पुस्तक विद्यार्थीको हातमा भने पुग्न सकेको छैन। सङ्खुवासभामा प्रति कक्षा 2500 का दरले पुस्तक पठाइएको छ।
शिक्षक आन्दोलनकै कारण विद्यार्थीको हातमा पुग्नुपर्ने पाठ्यपुस्तक अहिलेसम्म सदरमुकामका पुस्तक पसलहरूको गोदाममा थन्किएको छ।
जनक शिक्षा सामग्री केन्द्रबाट खरिद गरेर पुस्तकहरू गोदाममा ल्याएर राखिसकेका छौँ। विद्यालयहरूले पहिलेको गत वर्षको अनुमानित अर्डरको अनुमानित बिक्रीको आधारमा अहिले हामीले पुस्तकहरू खरिद गरेर ल्याएका हौँ। अब विद्यालयहरूको अर्डरको आधारमा हामीले गर्छ। अहिले व्यवसायीहरूलाई चाहिँ समस्या के भन्दा नगदमा खरिद गरेर ल्याएर गोदाममै किताब थन्क्याउनु पर्दा र विभिन्न पालिकाहरूले पनि पैसा राखिदिएर शिक्षकहरू नहुँदा पनि हामीलाई पनि समस्या परेको छ।